छिताको सुनसरी छिताको गाउँमा चाहिँ हामी यहाँ आज यो आजदेखि सुरु गरिँदैछ माटो बोक्नलाई। जेसिबीले यो पोखरी खनेको छ यहाँ। गाडी। बाँस झ्याङ छ। यो मधेस हो, यो तराईको भित्री मधेस। गाउँहरू पाकिराखेको छ, गाउँ मुठा बाँधिरहेको छ। मकै हेर्नुहोस्, यो हरियो देखेको सब मकै हो। गाडी यहाँ छ, माटो लोड हुँदैछ। ए भाइ, के छ भाइ, ठिक छ? नेपाली बोल्नु आउँछ? पहाडी भाषा बोल्नु आउँछ? हो, कहाँ हो घर तिम्रो? जनकपुर। जनकपुरबाट तिमी कोसँग आयो त यहाँ? मम्मीसँग। तिम्रो जनकपुर हो? ए, माउली हो कि यहाँ? माउली हो? मामला हो?
होइन।
होइन?
मौसीको घर।
फुपूको? फुपू सानीको छ्यामा, मौसी भनेको छ्यामा होइन? ए, कतिमा पढ्छौ तिमी?
7।
ए, सेभेनमा पढ्छ अरे भाइ, जनकपुरबाट आएको अरे यहाँनिर। यहाँ चाहिँ के गर्न आएको तिमी?
म यहीँ रहन्छु।
यहीँ रहन्छौ? ए ल, ठिक छ। माटो बोकिराखेको अवस्था छ। माटो धेरै बोक्नुपर्ने छ, 2-3 महिना। भिडियो पोस्ट गरिदिनु पऱ्यो के युट्युबमा। अब यो माटो चाहिँ यस्तो लोड हुँदैछ गाडीमा। माछा पोखरी खनिँदैछ। हेर्नुहोस् यहाँ मकै, मकै यति हरियाली छ। त्यहाँदेखि त्यसो नगर भाइ, नझुन्नु, त्यो भाँचिन्छ, त्यो भाँचिन्छ के, माथि ट्युले बाँधिरहेको छ। गाडीभित्र पस्नु हुँदैन। गहुँहरू पाकिराखेको छ, गर्मी बढ्दैछ। यो भाइले ब्रिज गर्दैछ। अब यो माटो तल लिएर जाने हो सर। यो भाइले चाहिँ गाडीको मुनि के हेर्दैछ, यो गाडी कसरी कुद्दैछ भनेर याद गरेको होला। फालिदिएको? किन फालेको? मलाई देऊ न, म लान्छु घरमा, म लान्छु घरमा, मलाई देऊ न गाडी। कहाँ फालेको त? त्यो भाइले बाल्टी फालिदियो। त्यो भाइ चाहिँ अलिक भाङ धतुरो खान्छ जस्तो अलिकति। यो माछा हुने भयो। छिता, सुनसरीको छिता भनेर यसलाई भन्छ। अब यो एक टिप लगेर हामी चाहिँ अब खाना खाने पर्नेछ। कति 12 भनेपछि 11:21 भयो। जिन्दगी। अब भोक लाग्न थाल्यो यार।
दाइ अरे खोटाङको अपरेटर चाहिँ। माछा पोखरी खनिराखेको छ।